भविष्यको थालनी। महोदय, शीर्षकबाट के प्रश्न हुन्छ भने बालबालिका भनेको काँचो माटो हो र लगानी भनेको उत्पादन गर्नको लागि गरिने खर्च, जुन खर्च एउटा व्यक्तिले गर्छ, एउटा परिवारले गर्छ, एउटा समाजले गर्छ र सिङ्गो राष्ट्रले पनि गर्छ। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने बाँझो खेतमा सिल र दुलो बाहेक केही उम्रदैन हो। बालबालिकाको दिमाग पनि एउटा बाँझो खेत नै हो। बेलैमा हामीले मल जल गरी खनजोत गरे लह लह धान उब्जाउँछ। एउटा भनाइ छ नि, धावन्ते खेती घोकन्ते विद्या हो, जसले धायो उसले पायो। महोदय, एक वर्षको समृद्धि चाहनुहुन्छ भने अन्न उब्जाउनुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने बिरुवा रोप्नुहोस्, 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। यस्तो लगानी जुन परिवार, समाज, राष्ट्रले गर्नै पर्छ, देशमा ज्ञान र विज्ञानका बिउहरू छर्नै पर्छ। महोदय, जोन डुवेले भनेका थिए, शिक्षा तयारी होइन जीवन हो। हो महोदय, पक्कै पनि शिक्षा तयारी होइन जीवन हो। र मेरो देशको सन्दर्भमा हेर्ने हो भने हामीले शिक्षाका क्षेत्रमा लगानी त गऱ्यौँ, तर त्यसको प्रतिफल पानी भयो। कस्तो लगानी गऱ्यौँ भनेर हेरेको भए आज उच्च शिक्षा हासिल गर्नको लागि हाम्रा दक्ष युवाहरू विदेश जानको लागि विमानस्थलमा लड्को लाग्नुपर्ने थिएन। एउटी बुढी भएकी वृद्ध आमाले आफ्नो छोरालाई पर्खेर बस्नुपर्ने थिएन। दक्ष युवाहरूले कतार र साउदीको खाडीमा गएर ज्यानको बाजी लगाई पसिना बगाउनु पर्ने थिएन। एउटा बालकले आफ्नो काख रित्तो पार्नु थिएन। सभाध्यक्ष महोदय, त्यसैले त अब हामीले बालबालिकामा लगानी गरौँ र हाम्रो देशको सुनिश्चित भविष्यको थालनी गरौँ। हाम्रो देशको कतिपय बालबालिकाहरूले अझै पनि गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच हुन पाएका छैनन्। स्वास्थ्यमा पहुँच नभएर मर्नु परेको छ। बाल विवाह, बाल हिंसा, यौन दुर्व्यवहार जस्ता गैर कानुनी क्रियाकलापहरू पनि बढ्दै गएका छन्। सडकमा आइपुग्ने, सडकबाट जोखिमपूर्ण क्षेत्रमा जाने बालबालिकाहरूको सङ्ख्या पनि घटेको छैन। बरु महोदय, नयाँ जनगणना अनुसार बालबालिकाको जनसङ्ख्या नै घटेको छ। महोदय, हामीले बाल अधिकार स्थापितको लागि संविधान, ऐन, नियम कानुन पर्याप्त मात्रामा बनायौँ, तर एउटा निर्मला पन्त जस्ता सयौँ बालबालिकाहरू बलात्कृत हुँदाखेरि उनीहरूलाई न्याय दिन सकेनौँ। त्यसैले त हामी महोदय भन्छौँ, नेपालको कानुन किताबका पानामा मात्र सीमित भए, तर त्यसको व्यवहारिक कार्यान्वयन भने हुन सकेन। अझै पनि हाम्रो कति बालबालिकाहरूले यस्तो समस्या झेल्नुपर्ने हो, त्यो त अब कति छ महोदय। हामीले एउटा बालक र बालिका गर्भमा रहँदादेखि नै उचित ध्यान नदिँदाखेरि राष्ट्रमा अधिकतम क्षमतावान जनशक्तिको कम हुँदै जाने समस्या बढेको छ। सभाध्यक्ष महोदय, चाइनिज महान दार्शनिक लेओत्सेले भनेका थिए, भविष्यमा त्यसलाई जस्तो प्रकारको जनशक्ति आवश्यकता पर्छ, त्यसलाई त्यस्तै प्रकारको जनशक्ति बनाउनको लागि हामीले बालबालिकाको दिमागमा त्यही कुरा रोपिदिउँ। हो महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सुट चाइल्ड मेन। हामीले बालबालिकाको प्रतिभा र सम्भावनालाई कम सम्झनु हुँदैन, किनभने भविष्यमा कता जाने हो भनी निर्देशित गर्ने चौबाटो भनेकै बाल्यकाल हो। त्यसैले त महोदय, हामी भन्ने गर्छौँ, संसारमा रहेका हरेक बालबालिकाहरूको जीवन धन्य नहोस्, उनीहरूको जीवनमा जोखिम नआइपरोस्। यसका लागि त हामीले पहल गर्नुपर्छ, राज्यले केही कुरा सोच्नुपर्छ। तर 2-4 महिनामा फेरि हाम्रा सरकारहरूले यस कुरातर्फ ध्यान आकर्षण गरेका होलान् कि छैनन् होलान्, फेरि मलाई त शङ्का लागेर आउँछ महोदय।
के भनिदिन्छ?
आदरणीय महानुभावहरू, म अन्त्यमा के भन्न चाहन्छु भने सधैँ हामीले राम्रा वस्तुहरू सित्तैमा प्राप्त गर्न सकिँदैन। सित्तैमा प्राप्त गरेको वस्तुहरू पनि उपयोगी नहुन सक्छन्। त्यसैले हामीले बालबालिकालाई काँचो माटो सम्झेर हिलो र गिलो बनाउने कोसिस नगरौँ, किनभने भविष्यमा त देश आफै सक्षम भइहाल्छ नि, आफै सफल भइहाल्छ नि। त्यसैले बालबालिकामा लगानी गरौँ, सुनिश्चित भविष्यको थालनी गरौँ। आदरणीय महानुभावहरू, मैले जानी नजानी बोलेका यी शब्दहरूलाई उच्च प्राथमिकतामा राखेर हाम्रो पालामा हाम्रो देशलाई विश्वकै अतुलनीय, अनुपम र अद्वितीय राष्ट्र बनाउनको लागि लागि परौँ न। जाँदा जाँदै, I want to go from here, I want to say tata. I want to go from here, I want to say tata. What to do and what not to do, we have to give data. Thank you.
सुनिश्चित भविष्यको थालनी आजैबाट गरौँ, सुनिश्चित भविष्यको थालनी आजैबाट गरौँ, बालबालिकामा लगानी गरी सिङ्गो संसार भरौँ।
त्यो एडमिसन बिना?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
ए, त्यो एडमिट कार्ड लिने बेलामा तिर्दिँदा हुँदैन सर?
आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, महत्त्वपूर्ण
किनभने अब
अतिथिज्यूहरू, सम्मानीय गुरुवर्ग, दिनको ज्योति र घामको किरण निष्पक्ष रूपमा छुटेर बस्नुभएका निष्पक्ष निर्णायकज्यूहरू, विजयको माला पहिरिन आतुर मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरूमा म यसै विद्यालय कक्षा 10 अध्ययनरत छात्रा दीपशिखा तामाङको स्वीकार्नुहोस् शीतल अभिवादन।
मसँग अहिले के छैन क्या सर अकाउन्टमा, नत्र भने म यहीँबाट हालिदिन्थेँ। अब त्यो भद्रपुर आएर मात्रै पोसिबल हुन्छ, त्यही भएर। अब के भन्छ, आउने बेलामा हुन्छ, यदि भएछ भने म यतैबाट हालिदिन्छु सर।
आज मिति 2081 साल 5 महिना 28 गते युरेसाद्वारा आयोजित बाल दिवसको अवसरमा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिई आफ्ना केही भनाइहरू तपाईँहरूमाझ राख्न पाउँदा म एकदमै धेरै खुसी छु।
ए हुन्छ सर, ल।
र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सर्वप्रथम त यति सान्दर्भिक शीर्षक र उति नै समयको मध्यनजर गरेर कार्यक्रमको आयोजना गर्नुभएको आयोजक टिमप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदयको अनुमति अनुसार म विषयतर्फ अघि बढ्न चाहन्छु। महोदय, बालबालिका भनेको सूर्यको लालीसँगै रमाउँदै, हातमा किताब र कापी समाउँदै अनि जीवन खोज्ने 18 वर्ष मुनिका फुलका कोपिलाले बालबालिका हुन्। अनि बालबालिकामा लगानी भनेको बालबालिकाको भविष्य र विकासमा ध्यान दिनु हो। अनि भविष्य सुनिश्चित भन्नाले के बुझिन्छ भने, भविष्य सुनिश्चित भन्नाले भविष्यमा हुने घटनाहरूको यकिन गर्न सकिने परिस्थितिलाई बुझाउँछ। बालबालिकामा लगानी गर्नु नै सुनिश्चित भविष्यको तयारी गर्नु हो। आजको बालबालिका नै भोलिका न्युटन, हकिन्स र आइन्स्टाइन हुन्। आजका बालबालिका नै भोलिका सन्दुक रुइज र महावीर पुन हुन्। बालबालिकामा लगानी गरौँ र देशलाई समृद्ध बनाऊ। यो कुरा त हामीले धेरै पटक सुनेका छौँ, तर यसलाई व्यवहारमा उतार्न भने अलिक समस्या परिरहेको छ। बालबालिकामा लगानी गर्यौँ भने हाम्रो देशले पनि चाँडै मुहार फेर्छ। बालबालिकामा नै लगानी गरेर फिनल्यान्ड, युरोप जस्ता युरोपका फिनल्यान्ड, नर्वे जस्ता युरोपका राष्ट्रहरू सम्पन्न भएका हुन् र चीनले पनि बालबालिकालाई प्राविधिक शिक्षामा जोडेर नै संसारलाई सबै थोक बेच्ने एउटा मालिक बनेको हो। त्यसैले महोदय, हामी पनि समृद्धि, हामी पनि बालबालिकामा लगानी गरौँ र चीनले जस्तै संसारलाई सबै थोक बेचेर संसारको मालिक बनौँ। बालबालिकामा लगानी गर्दा के खेर जान्छ त? जाँदैन नि। तर विडम्बना त यहाँ छ कि कागजका पाना र अक्षरका दानामा नाना थरी कुरा भए पनि हाम्रो समाजले बालबालिकालाई अझै पनि भुरा भुरी मात्र देख्यो, खुकुरी भन्दा कर्दा लाग्ने भनेर होच्याएको मात्र पाइयो। यो उपेक्षा र तिरस्कारको हल खोज्नै पर्छ, समालोचनाको फुलबारी रोज्नै पर्छ, समालोचनाको फुलबारी रोज्नै पर्छ। नत्र भने नयाँ नयाँ सृजनाको दिउँसै मलामी जानुपर्छ, अनि नयाँ नयाँ सृजनाको दिउँसै मलामी जानुपर्छ। अनि बालबालिकालाई विदेश पठाउनु बाहेक अरू कुनै विकल्प नरहन पनि सक्छ। त्यसैले महोदय, बालबालिकामा लगानी गर्नु छ भने मातानुसारको शिक्षा अनि वातानुसार शिक्षामा जोड दिनुपर्छ। गाली र तालीमा रमाउने राजनीतिलाई छोडेर बालबालिकाको शिक्षालाई उनीहरूको भविष्यको भाग्यसँग जोड्न सक्नुपर्छ। समृद्ध र सुखी बन्नका लागि सबैभन्दा पहिले त बालबालिकामा लगानी नै गर्नुपर्छ। बालबालिका भनेको एउटा काँचो माटो हो, जसलाई जस्तो रूप दिन सक्यो त्यस्तै बन्न सक्छ। त्यसैले बैठक र सेमिनारमा जानुको सट्टा बालबालिकाको लगानीमा अघि बढौँ। हामी तैर अनि मैर अनि कुवाको पानी कसैले भर्ने भनेर बस्छौँ, तर यसो गर्नु गलत हो। हामी पाखा र टोलमा रोइरहेका, सडकमा कराइरहेका, होटलमा भाँडा माझ्दै गरेका बालबालिकालाई विद्यालय उद्धार गर्न अगाडि बढौँ। गरिबी भन्ने विषयले पछाडि परेका बालबालिकालाई विद्यालय पठाउनका लागि हामी सबै तयार बनौँ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्छु भने, घाम लागे मात्र गुन्द्रीमा सुकाएको बिस्कुट सुक्छ अनि पानी परे मात्र जमिनमा पानीको मूल फुट्छ। त्यसैले प्रत्येक अभिभावकले आफ्नो बालबालिकामा लगानी गरे मात्र बालबालिकाको भविष्य सुन्दर र सुनिश्चित छ। र म के भन्न चाहन्छु भने, यदि तपाईँ एक वर्षको समृद्धि चाहनुहुन्छ भने नौमार्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस् र
बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। नेपाल सिर्जनाको माटो हो, प्रकृतिको बाटो हो। यसलाई हामीले ज्ञानले भरिएर ज्ञानले सुन्दर बाटो बनाउनु पर्दछ। यसको लागि लगानीको आवश्यकता पर्दछ। यसको लागि लगानीको आवश्यकता पर्दछ। नेपालको यस आर्थिक वर्षको 2081 को बजेटलाई हेर्ने हो भने 11% भन्दा माथि बजेट शिक्षालाई
ओ,
लगानी गरिएको छ।
यसलाई त म आएर खेदै खेदै कुटौँ क्या हो है।
शिक्षालाई लगानी गरिएको छ। नेपालको कुल बजेटमध्ये 1 खर्ब 97 अर्ब रकम शिक्षालाई विनियोजन गरिएको छ। शिक्षालाई विनियोजन गरिएको छ। रुख उमार्नु पर्दछ, रुख रोप्नु पर्दछ र 100 वर्ष उदाउन चाहनुहुन्छ भने विगतमा लगानी गर्नुपर्दछ। हामी इनारमा खस्दा खाल्डो देखिन्छ, सगरमाथामा चढ्दा संसार भेटिन्छ। हामी के सगरमाथामा चढ्ने हो? यदि सगरमाथाको देशमा बसेर हामीले इनारमा खस्ने कुरा गर्दै गर्नु हुँदैन। हामीले यसको लगानी गर्ने भनेको परिवार, समाज र राष्ट्रले हो। राष्ट्रले बिउ उमार्नै पर्दछ, शिक्षाको बिउ उमार्नै पर्दछ। हामीले हाम्रो शिक्षालाई सुन्दर बनाउनका लागि शिक्षामा लगानी गर्नुपर्दछ। यसको लागि सुनिश्चित भविष्यको थालनी अहिलेदेखि नै गर्न जुट्नुपर्दछ। हामीले रोजगारी खोज्ने होइन, रोजगारी दिने शिक्षा चाहिएको छ। हामीले सगरमाथाको देशमा बसेर भरिया र गोठालो मात्र उत्पादन गर्नु हुँदैन। हामीले गोठालो मात्र उत्पादन गर्नु हुँदैन। गोर्खालीको पहिचान ठोकेर पाल्यामा मात्र झर्नु हुँदैन। असारे वर्षमा कसैले छाता दिन्छ कि भनेर पुण्य गर्ने हामी अबको शिक्षाले हामीले खर्च गर्नुपर्दछ। भदौरे भेलमा बग्दा जीवनको खेल कहिले र कहाँ सकिन्छ पत्ता थाहा हुँदैन महोदय। त्यसैले हामीले हाम्रो शिक्षामा लगानी, त्यसैले बालबालिकामा लगानी गरेर शिक्षालाई अगाडि बढाउनु पर्दछ। हाम्रै माझमा 5 मिनटमा आँखा देखाइदिने सन्दीप रुइत र विज्ञानलाई बोकेर हिँड्ने महावीर पुन जस्ता वैज्ञानिकहरू छन्। तिनीहरूसँग साइनो गाँसेको खोइ त? शिक्षा सर्वधन, शिक्षा धन सर्वधन र प्रधान भनेर त शास्त्रमा लेखिएकै छ। यसलाई हामीले समयमा बदल्नु पनि पर्दछ। बाँझो खेतमा सिरो र दुबो बाहेक केही उम्रदैन महोदय। हाम्रो दिमाग पनि त्यस्तै हो। हामीले समय अनुसारमा जे खनजोत मलजल गरेर जे गर्यो त्यही उम्रन्छ। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने बालबालिकाको दिमाग भनेको काँचो माटो जस्तै हो। यसलाई हामीले मलजल गरेर, खनजोत गरेर, श्रम र परिश्रम गरेर उज्जवल भविष्य निर्माण गर्न सक्ने खालको बनाइदिनु पर्दछ। हस्, धन्यवाद।